नमस्कार दर्शकवृन्द, म अनिल रायमाझी। विगत लामो समयदेखि विशेष गरेर इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको बारेमा चाहिँ हामीले विशेष भिडियोहरू बनाउँदै आइरहेका छौँ, विश्लेषणात्मक भिडियोहरू बनाउँदै आइरहेका छौँ। को व्यक्तिले जित्ने सम्भावना छ, कस्ता कस्ता व्यक्तिहरूले उम्मेदवारी दर्ता गराएका छन् भन्ने बारेमा कुराकानी गर्दै आइरहेका छौँ। अब विशेष रूपमा चाहिँ 15 गते, वैशाख 15 गते 2081 सालमा उपनिर्वाचन हुँदैछ। सबैले अहिले चाहिँ नि विभिन्न दलका विभिन्न उम्मेदवारहरूले घर दैलो कार्यक्रम थालिसकेका छन्, प्रचार प्रसार भइरहेको छ र एक किसिमले हेर्ने हो भने इलामदेखि लिएर देशव्यापी रूपमा नै कसले कसलाई जिताउनुपर्छ, को कस्तो व्यक्ति छ भनेर विश्लेषण हुन थालिसकेको छ। सबैले आफ्नो मत राख्न थालिसक्नु भएको छ। त्यसै क्रममा आज पनि हामी विशेष रूपमा कुराकानी गर्दैछौँ इलाम क्षेत्र नम्बर 2 मा नै रहेर र हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ राष्ट्रिय सरोकार मञ्चका अध्यक्ष सोमविक्रम सिंहज्यू आज हामीसँग हुनुहुन्छ। विशेष रूपमा आज हामी कुराकानी गर्छौँ इलाम क्षेत्र नम्बर 2 मा कसको सम्भावना छ, उहाँ कसलाई जितोस् भन्ने चाहनुहुन्छ, यिनै पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। दाइले के लाग्छ, इलाम 2 मा के छ सम्भावना, कसको छ जस्तो लाग्छ तपाईँलाई?
अब सम्भावना भन्दा पनि अब हामी त
चुनावै नगरौँ,
चुनावै नगरौँ भने बहिष्कार गरौँ भन्ने पक्षका पऱ्यौँ।
राजा चाहिन्छ भन्ने पक्षको भन्नुभयो।
हजुर, अब यो व्यवस्था प्रति नै भनौँ न कुदृष्टि राख्ने भनौँ व्यक्तिहरू पऱ्यौँ, समाज पऱ्यौँ, एउटा चाहिँ अभियन्ताहरू पऱ्यौँ। अब हामीलाई जसले जिते पनि त्यो ठुलो हर्ष न विस्मात भने जस्तो होइन छैन। तर पनि अब यो मिसन 84 भन्नेहरू चाहिँ छन् नि, उनीहरूको लागि चाहिँ यो मिसन 81 चाहिँ के अरे चाहिँ चाम्लो परे ढुङ्गा जस्तो हुने हो कि भन्ने जस्तो लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा अन्य दलमा एमाले पनि मिसन 84 भनेरै हिँडिरहेको छ नि।
हजुर हजुर, हिँडिरहेछन्। हजुर, तर यसो विचार गर्दा चाहिँ अब हाम्रो नेम्वाङ चाहिँ धेरै शालीन व्यक्तित्व, सुभाष चन्द्र नेम्वाङको छोरा पनि सुहाङ नेम्वाङ पनि एकदम शालीन, अब धर्मकर्ममा विश्वास गर्ने, माछा मासु नखाने, अब एकदम भनौँ न एउटा अब खास त उहाँ कम्युनिस्टै नहुनुपर्ने मान्छे हो, कसरी कम्युनिस्ट हुनुभयो?
सुभाष चन्द्र नेम्वाङ छोरा सुहाङ नेम्वाङ कसरी कम्युनिस्ट हुनुभयो होइन? बाउ उहाँको बुवाले जुन राजनीतिक एउटा जर्नी बोक्नु भएको थियो त्यसकै सेरोफेरोमा त्यो इन्फ्लुएन्स हुनसक्छ।
हजुर, त्यो डेफिनेटली त्यही हो, नत्र भए
थोरै अलिक थोरै अगाडि आइदिनु।
अदरवाइज मैले यसो बुझेअनुसार चाहिँ उहाँ ओमको भक्त, अब बुवा हेऱ्यो भने उहाँको बुवा चाहिँ फेरि नास्तिक होइन, तर ओमको भक्त भएको एउटा चाहिँ समाजमा चाहिँ धर्म सुधारक हुनुपर्ने मान्छे कम्युनिस्ट हुनुभएको छ। अब जित्न त उहाँहरूले जित्नुहुन्छ जस्तो पनि अब समग्रमा जित्दा।
एमाले जित्छ कि भन्ने कुरा। त्यही त, यो अब इलाम भनेको इतिहासलाई हेर्ने हो भने पनि एमालेकै अखडा भनेर बुझिरहेछ अहिलेसम्म होइन।
हजुर हजुर हजुर,
माओवादीको त त्यहाँ त्यस्तो धेरै प्रभावकारी रूपमा उपस्थिति देखिँदैन,
छैन 700-800 होला भोट कटा छ, 700-800 कति छ।
1000 भोट पनि कटेको छैन भन्ने कुरा। कुनै समयमा चाहिँ 5000 जति भोट आएको थियो अरे।
हजुर, त्यो बेला त नेपालमा त माओवादी पनि भएको थियो नि होइन, माओवादी
अहिले फेरि माओवादीले माओवादीमय भएको थियो, जबरजस्ती पनि हाल्यो नि मान्छेले
हो त, जबरजस्ती होइन, सबैले सेन्टिमेन्टको रूपमा नि केही गर्छ है, अब चाहिँ के हुन्छ भनेर रिभोल्युसनरी चाहिँ उनीहरूको चाहिँ हिरोज अब केही हुन्छ यिनीहरूले गर्छन् भनेर पनि हालेको थियो।
सेन्टिमेन्टमा पनि। अब चाहिँ के हुन्छ रिभोल्युसनको आधार हाल्यो, त्यो हुइम भन्छन् नि, आउँदो रहेछ एकचोटि होइन।
अब किरोज परे। हजुर हजुर,
अनि स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के लाग्छ तपाईँ, कस्तो छ त?
अब उहाँ पनि यङ हो, पत्रकार भन्नुहुन्छ अरे आफूलाई होइन, यङ हो।
मिलन लिम्बू पूर्व पत्रकार।
अब उहाँ चाहिँ पत्रकारितामै ठिक हुन्थ्यो, पत्रकारितामा पनि अब पत्रकारिता सुधारक भइदिए भए राम्रो हुन्थ्यो। अब जम पनि कहिले के स्वतन्त्र, कहिले माओवादी, कहिले राष्ट्रिय स्वतन्त्र पार्टी होइन, उहाँलाई चाहिँ त्यसले पनि धक्का देला जस्तो लाग्छ।
अनि के अरे स्वतन्त्र पार्टीको त त्यो भइहाल्यो होइन। सामाजिक सञ्जालमा चाहिँ घन्टीले नै जित्नुपर्छ, घन्टीले जित्छ, मिलन लिम्बूले नै जित्नुपर्छ भनेर एक किसिमको त्यो चर्चा परिचर्चा।
हजुर, सद्भावना अथवा पनि चर्चा परिचर्चा हुनसक्छ। अब सेन्टिमेन्ट पनि छ नि त। अब घन्टीको व्यक्तित्व यसो हेर्दाखेरि त अन्य अन्य पार्टीमा भन्दा त त्यहाँको व्यक्तित्वहरू चाहिँ अलिकति सराहनीय होइन हुनुपर्छ भन्ने व्यक्तित्वहरू छ। तर अब जित्नुपर्छ, जित्छ भने अब भोट त त्यो सामाजिक फेसबुकहरूले अथवा सामाजिक सञ्जालले त हाल्ने होइन होला, हाल्न त इलामी जनताले हाल्नुपर्छ।
इलामीले जनताले नै हाल्ने हो।
इलामी जनताको चाहिँ यसो सेन्टिमेन्ट बुझ्दा चाहिँ हुन त अब बुवा सुभाष चन्द्र नेम्वाङको उहाँ स्वर्गीय हुनुभयो होइन, उहाँ वैकुण्ठमा बास होस्, तर उहाँको सेन्टिमेन्ट भोट आउँछ भन्नेहरू पनि तर्क छ, तर सेन्टिमेन्ट भोट चाहिँ होला जस्तो मलाई लाग्यो।
किन र सेन्टिमेन्ट भोट त देखिन्छ त, फेरि देखिने त।
देखिन त देखिन्छ, तर त्यति साह्रो त खास त सेन्टिमेन्ट भोट भन्दा अब यो जितिन्छ र त्यो जितिन्छ भन्ने हुइमा त लाग्थेन होला नि त सायद। सेन्टिमेन्ट भोट भयो हुने भइदिए भए विद्या भण्डारीले जुन चाहिँ मदन भण्डारी मर्दा 100% जित्छ भन्ने सबैजना लागेको थियो नि त, त्यो किसिमको सेन्टिमेन्ट पनि त त्यहाँ देखिएन नि होइन।
अनि ओलीले सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङलाई नै टिकट दिनुको आधार चाहिँ के थियो, के लाग्छ तपाईँलाई?
हुन त व्यक्तित्व हेरेर दिएको जस्तो लाग्छ है मलाई, किनभने मैले अघि भने नि सुहाङ भनेको एकदम शालीन व्यक्तित्व मैले बुझ्छु, उहाँसँग उठबस गर्नेहरूको चाहिँ साथीभाइहरू प्रतिक्रिया सुन्दाखेरि अब पढे लेखेको मान्छे पनि हो होइन, हुन त पढे लेखेकै चाहिन्छ, यङै चाहिन्छ भन्ने पनि छैन।
प्रतिक्रियाहरू सुन्दाखेरि
लिडरसिप भनेको क्यालिबर हुनु पऱ्यो, क्यारिस्मेटिक लिडरसिप हुनु पऱ्यो। तर उसको यसो हेर्दाखेरि कस्तो सौम्य स्वभावको छ नि, सभ्य शालीन हेर्दाखेरि पनि एकदम सुसंस्कृत टाइपको।
सभ्य भनौँ न, शालीन जस्तो देखिन्छ।
अब मैले भने नि कम्युनिस्ट हुने व्यक्तित्व होइन, कम्युनिस्ट भने त यी केपी ओली जस्तो अब धर्म अपिम हो भन्दै हिँड्ने मान्छे ओमको भक्त गएको छ त्यहाँ।
अफिम। अब यता फेरि डाकेन्द्र सिंह थेगिम पहिचानवादी, साथसाथै उहाँलाई चाहिँ स्वतन्त्र रूपमा उठ्नु भएको छ, उहाँलाई हर्क साम्पाङले धेरै नै सपोर्ट गर्नुभएको छ।
हजुर हजुर, त्यही त हर्क साम्पाङ किन त्यहाँ लाग्यो होला? पहिचानवादी त त्यो विरोधी कुरा गर्नुहुन्छ है फेरि, त्यो खै थाहा भएन।
अब ऊ हामीले पनि यसो सर्वे गरिरहँदाखेरि हामीले बनाएको भिडियोहरूमा पनि हेर्दाखेरि कमेन्टहरू आउँछ, डाकेन्द्र सिंह थेगिम, सुहाङ नेम्वाङ अनि मिलन लिम्बूको प्रतिस्पर्धा हुन्छ। जे किसिमले हेर्ने भने सुहाङको सपोर्टमा पनि आइरहेको हुन्छ कमेन्टहरू, मिलन लिम्बूको सपोर्टमा पनि आइरहेको हुन्छ र पहिचानवादी डाकेन्द्र सिंह थेगिमको सपोर्टमा पनि आइरहेको हुन्छ।
आइरहन्छ।
जस लगभग एउटै प्रतिशतको रेन्जमा आइरहेछ।
होइन, मेरो विचारमा त सुहाङ नेम्वाङको भोट काट्ने नै म त ऊ जस्तो लाग्छ, के अरे नागेन्द्र थेबेले।
कसले? पहिचान डाकेन्द्र सिंह थेगिमले।
किन यसो, किनभने त्यहाँ हुन त पहिचानवादी एउटा त्यसलाई चाहिँ नकार्न सकिन्न, एउटा चाहिँ उहिम उठेको छ होइन। तर पनि यसो विचार गर्दाखेरि अस्ति एउटा बुढा मान्छे काङ्ग्रेसको झन्डा बोकेर हिँडिरहनु भयो, भोट बाजे तपाईँले कसलाई दिनुहुने हो, के अरे चाहिँ रासोपालाई हो, यहाँ देखिनुहोस् नेपाली चाहिँ काङ्ग्रेसको झन्डा भन्दै थियो नि, दिने यसलाई दिने हो नि भनेर। त अब मैले भन्न खोजेको के भने नि, त्यो राजनीतिक रूपमा सबै त्यो लिम्बू राई भयो भन्दैमा पहिचानवादी हुनुपर्छ भन्ने छैन नि।
छैन छैन।
किनभने त्यहाँ अहिले म सानो उदाहरण भनौँ, त्यो काङ्ग्रेसको झन्डा बोकेर पनि त राई लिम्बूमध्ये एउटा थियो, देखिनुहोस् यहाँ काङ्ग्रेसले झन्डा चाहिँ भोट दिने भनेर। कस्तो भने पहिचानवादीको उनीहरूले अहिलेसम्म के हो त पहिचान, आइडेन्टिटी भनेको कुरा होइन, यसो के हो भन्ने कुरा बुझाउन त प्रयासरतै छन् होइन, खालि विरोध गरेर मात्रै हुँदैन, तर बुझिदिनु पनि त पऱ्यो नि जनताले, ए पहिचान भने यो रहेछ भन्ने कुरा। अब उनीहरूको पहिचान र
त्यो भइसकेपछि के हुन्छ भन्ने कुरा।
अरू नेसनल आइडेन्टिटी भने के हो भन्ने कुरा बुझ्ने मान्छे पनि त त्यहाँ धेरै छ नि। त्यहाँ भनेको सोली प्रतिस्पर्धा यसो सुहाङ र त्यही मिलन लिम्बु कोही त देखिन्छ नि।
त्यही देखिन्छ होइन, घन्टी र सूर्य।
अब राप्रपाको पनि आउलान् अलिअलि, त्यसपछि अर्को के अरे काङ्ग्रेसको पनि नआउला भन्न सकिँदैन,
काङ्ग्रेसको चाहिँ के देख्नुहुन्छ तपाईँ? खड्काजी उठ्नु भएको छ,
काङ्ग्रेसको पनि त्यही त, ऊ आउन त किन नआउला, भोट त आउला र
पछिल्लो समय त उहाँ सुभाष नेम्वाङसँग हार्नु भएको, लगभग 1000 मत पनि होइन, थिएन
पनि थिएन नि, 1000 पनि थिएन नि, 150-200 पो भनेपछि त 200 जति हो त।
115 कि कति मतले हार्नु भयो।
हो
सुभाष चन्द्र नेम्वाङको 30,022 समथिङ थियो, उहाँको 29,900 समथिङ त्यस्तै भोट थियो।
हजुर, त्यो बेला त फेरि गठबन्धन थियो नि, के के थियो, साझा उम्मेदवार, साझा, त्यही त साझा उम्मेदवार, त्यही भएर पनि त आयो होला नि।
फेरि हारिसके मान्छेले किन काङ्ग्रेस उहाँ साझा उम्मेदवार माओवादीको समर्थनमा साझा उम्मेदवार, एमाले त सिङ्गल लड्या हो।
एमाले सिङ्गल लड्यो। यसपालि पनि माओवादीको, हुन त माओवादीले के फरक पार्ला जस्तो त देख्दिनँ म, 400-500, हुन त 400-500 भोट पनि त ठुलै हो नि, निर्णायक त बन्छ त, किन भन्छ।
माओवादीको त्यस्तो धेरै निर्णायक त बन्छ।
अब खास त अब सरोकारै छैन जसले जित्यो नजित्यो, तर बेस्ट अमङ the best आइदियो भने राम्रो भनेर त अब अहिले हामीले यो व्यवस्था नकार्दा नकार्दै पनि फलानुले यसो गरेन ढिस्कानुले उसो गरेन त बोल्न त बोलिरहेको छ नि।
भोलि देखिरहेको
व्यवस्था विरुद्ध भए पनि यो व्यवस्थामा यसले यसो गरे भए हुन्थ्यो, त्यसो गरे भए हुन्थ्यो भन्ने त बोलिरहेको छ नि देखियो। त्यही कारण अब बेस्ट अमङ the best आइदियो भने देशलाई राम्रो हुनु पऱ्यो, देशको लागि क्षेत्रको लागि जनताको लागि।
त्यो क्षेत्रलाई पनि राम्रो हुनु पऱ्यो, त्यो ठिक हुनु पऱ्यो। अब ठिक भनिरहँदाखेरि पनि त्यो जातीय भोटले पनि डिफर त गर्ला नि केही न केही।
जातीय नेपालमा सबैभन्दा ठुलो विडम्बना त्यही त हो नि, जातीय होइन। यो खास भन्ने त यसलाई त कम्प्लिटली यो जात वर्ग लिङ्ग भन्ने चिजलाई नै कसरी खारेज गर्नुपर्ने हो, खारेज गर्नुपर्छ। यो क्षेत्र यसले बिगारेको यो क्षेत्रीय यो जाति यसले अब गर्छ जातीय चाहिँ भनौँ न भोटले धेरै ठुलो असर त पार्छ नि। अब त्यो उठ्ने ठाउँमा पनि वर्चस्व त अब हुन त क्षेत्रीयहरूको पनि त्यतिकै छ।
छ।
फेरि आमा पनि उहाँको क्षेत्रीय हो क्यारे, सुहाङ सुहाङ के अरे सुहाङ उहाँको आमा क्षेत्री नै हुनुहुन्छ होइन।
सुहाङ नेम्वाङ।
जातीय भोट त फेरि उसले लिम्बूबाट पनि पाउनु भयो, क्षेत्रीयहरूबाट पनि बाहुनबाट पनि पाउनु भयो।
दुवैतिरबाट फाइदा छ उहाँलाई। जे होस् एक किसिमले हेर्दाखेरि मिलन लिम्बु र सुभाष नेम्वाङको प्रतिस्पर्धा हुन्छ भन्ने विश्लेषण आयो होइन, लगभग
हजुर हजुर हो, हुनसक्छ भन्ने हो। अब त्यसमा त अब भगवान् जानुन् दैव जानुन् त्यहाँ के किसिमको। अब फेरि रात गए अगरात पलाउँछ भन्छ नेपालमा।
बोलाउँछ भने जस्तो कतिखेर के हुन्छ, के चमत्कार हुन्छ, मनी म्याटर्स,
अब मनी म्याटर होला, एट the and आएर कसले पेल्ने होला फेरि त्यहाँ पैसाले। फेरि नेपालीहरूले माछा र मासु खाएपछि रक्सी खाएपछि होइन यही हो, रक्सी चाटिहाल्यौँ मासु खाइहाल्यौँ भनिहाल्छ, यही हो, योभन्दा बाहेक जान्न भन्ने भइहाल्छ।
पैसाकै त हो कुरो। यही हो यही हो भनेर त्यो पनि गाह्रो छ।
त्यस्तो छ। अब राम्रै व्यक्तित्व आओस्।
हेरौँ है आओस् भन्ने कुरा। अब के यो उम्मेदवारीहरू यसो हेर्दाखेरि चाहिँ ठिकै क्यापेबल डिजर्भिङ नै छ जस्तो लाग्छ उम्मेदवारीहरू चाहिँ?
अन्त काङ्ग्रेसको पनि डिजर्भिङै हो होइन, 150-150 कतिले हार्नु भएको। अब दुईजना हेऱ्यो भने त मलाई त सबैभन्दा हुन त पत्रकारिता आफूले पनि गर्यो भन्दैमा मिलनलाई सपोर्ट गर्नुपर्छ भन्ने पनि मान्यता पनि होइन, तर उहाँ मिलन लिम्बूजीले पनि भनौँ न यसरी यो के अरे चाहिँ फड्को विभिन्न चाहिँ पार्टीमा चाहिँ जम्प गरिरहनु नहुने थियो कि भन्ने हो
होइन, त्यसले पनि केही डिसएडभान्टेज गर्ला,
गर्ला। तर अर्को सुहाङ भनेको त पर्सनली मलाई चाहिँ ए यो मान्छे राम्रो रहेछ है भन्ने चाहिँ लाग्छ है, किनभने अब फेरि आफूले मैले कसैलाई व्यक्तिगत रूपले कुनै पनि उसलाई भेटेको छैन, किनभने मैले सुनेको भरमा भने है, फेरि यो देखेको भरमा बोलेको भरमा सङ्गतको भरमा बोले पनि होइन।
प्योर नै भन्ने लाग्यो। छैन।
मिलन लिम्बु पनि राम्रै हुनुहुन्छ होला, अब धेरै राम्रै हुनुहुन्छ होला मैले सोचे भन्दा एकदम होइन। अब अथवा अर्को खड्काजी पनि धेरै सोचे भन्दा धेरै राम्रो हुनुहुन्छ होला, लक्ष्मी गुरुङ होइन, लक्ष्मी गुरुङ उहाँ पनि धेरै सोचाइभन्दा राम्रै हुनुहुन्छ होला, तर बुझेको छैन, भेटेको छैन, कुरा गरेको छैन, अनि त्यसो थाहा हुँदैन त्यो।
ठिक छ, हेरौँ।
तर पर्सनली मान्छेको चाहिँ यसो उनको साथीभाइसँग जो चाहिँ सुहाङ नेम्वाङको चाहिँ नजिक छन् तिनीहरूको भाइहरू हुन त जुनियर उसको बखान गरिरहेको सुने है, सुनेर यो मान्छे राम्रो रहेछ कि भन्ने परे मात्रै
ए त्यो गर्दाखेरि चाहिँ ठिक रहेछ कि भन्ने भयो। हेर्दै जाउँ, 15 गते थाहा हुन्छ होइन, कसो कसो के छ भन्ने कुरो।
थाहा हुन्छ। अनि
ल दाइले धेरै धन्यवाद छ समय दिनुभयो, अहिले कुराकानी भयो छोटो मिठो होइन, हामी भविष्यबाट पनि गर्दै जानेछौँ।
धन्यवाद। हजुर हजुर, हस् हस् हस्,
अब हामी विशेष गरेर चाहिँ इलाम क्षेत्र नम्बर 2 मा केन्द्रित रहेर विभिन्न भिडियोजहरू पनि बनाउनेछौँ र तपाईँलाई जानकारी पनि दिनेछौँ। अहिले चाहिँ यति नै भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
नमस्कार।